होली ह्याप्पी होली साथीहरू। मेरो छोरालाई बिहानदेखि होली लागेर केही छैन क्या, 6 बजेदेखिको उठेर होली खेलेको। अनि त्यो होलीको यो भेष पनि हेर्नु न, भिजाएर यहाँ सुकाइदिइराखेको छु यो होलीको भेष है। अनि फेरि अब मासतिर जानु पर्यो अरे, माथितिर गएर खेल्ने भनेर मासतिर जाँदैछ क्या। उसको दादा पनि उतै गएको छ उसको ग्याङमा। अनि दादाले खेलेको ठाउँमा जाने, अब चाहिँ यहाँ भयो खेल्नलाई पुग्यो, यहाँ चाहिँ अब दादाले खेलेको ठाउँमा खेल्ने भनेर गनगन गर्नु थाल्यो। अनि लिएर जाँदैछु क्या म यसलाई, मम्मी र म भएर लगिदिँदैछौँ। अनि मम्मी पनि मासतिर जाने काम परेर। अनि यहाँ त आम्मामा, म यहाँ आइपुगेको त बब्बाल बब्बाल भइराखेको रहेछ दादाको ग्याङमा एकदम। यिनीहरूले जहिले सालै पछि यही ठ्याक्कै यही ठाउँमा खेल्छन् क्या यो गौडामा। अनि यहाँ चाहिँ एकदम रमाइलो गरिराखेका छन्। अघिदेखि पानी छ्यापा छ्याप, कलर भन्दा नि पानी धेर छ्यापिराखेका छन् क्या यिनीहरूले। कलर त मैले कसैको हातमा देखेको छुइनँ। अनि एक दुईवटा पिचकारी कसै कसैले बोकेका छन् है। अनि त्यही पानी नै हो क्या, टाउकोमा खनाइदिँदैछ एउटा बहिनी नानीले मेरो भदालाई। अनि भदाले पनि हुत्त पारेर हुत्याइदियो। के साह्रो रमाइलो गरेका है। अनि ठुलो मान्छेले त खेलेको, कोही ठुलो मान्छेहरूले खेलेको देखिनँ हौ मैले त यसपालि त। के भएको है, सबै जता हिँड्यो त्यतै बच्चाहरू मात्रै ग्याङ ग्याङ भएर खेलिरहेछन्। यहाँ चाहिँ एकदम फेरि बबाल हुन थाल्यो। दुईवटा ग्याङको भेला हुन लाग्यो क्या यहाँनिर। उतापट्टिबाट अर्को ग्याङ आउँदै रहेछ, उनीहरू आयो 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 भन्दै कुद्दैछन् है। के चाहिँ आयो भनेर हेरेको त अर्को ग्याङको आएको रहेछ। अनि दुईतर्फी ग्याङहरू यसरी हानाहान गर्दै रहेछन् क्या लोला। अनि बाटैभरि पानी नै पानी, चिसो न चिसो, त्यो लोलाको प्याकेटै प्याकेट फ्यालेर है। अनि पानी चाहिँ यिनीहरूले कहाँबाट ल्यायो भने यिनीहरूलाई क्या सजिलो छ क्या यहाँनिर, यो इनार छ नि त यहाँनिर। अनि पोहोरको साल पनि यही इनारबाट निकाल्दै पानी छ्याप्दै गरेको देखेको थिएँ, यसपालि पनि त्यस्तै रहेछ क्या। अनि होली खेल्ने ठाउँ चाहिँ यिनीहरूले एकदम राम्रो छानेका छन् क्या, यहाँनिर बस्न ओर्न पनि मिल्ने। थकाइ लागेपछि मेरो फुच्चे चाहिँ ऊ अर्को दादाहरूसँग बसिरहेको छ, दादा अनि अर्को बुनुसँग। अनि यिनीहरू चाहिँ खासै इन्ट्रेस्ट दिएर नखेल्ने ग्याङ भएर यिनीहरू चाहिँ यसरी यहाँ बसेका हुन् क्या। अनि अरू धेरै उफर पाफर गर्ने ग्याङ चाहिँ उहाँ ए पानी छेपेर कुदेर गरिरहेछन्। अनि यताबाट अर्को ग्याङ आयो क्या, यही हो क्या दोहोरो ग्याङ भिडन्त भएको। अनि आयो आयो पल्लोपट्टिको ग्याङ उतापट्टिको ग्याङ आयो भन्दै यसरी दोहोरो भिडन्त भयो क्या। फिल्ममा फाइट परे जस्तै लाग्यो मलाई त, ग्याङ फाइट हुन्छ नि फिल्ममा, त्यस्तै लाग्यो क्या। अनि ए मेरो भदा पनि कुदेर आयो हिरो पल्टेर क्या, के के नगरौँला जस्तो गरेर। अनि ऊ यसरी छ्याप्पा छ्याप गर्दैछन् दुई तर्फे ग्याङ भएर। अनि म चाहिँ यहाँ बसेर हेरिराखेको छु है साथीहरू, यिनीहरूलाई हेर्नु पर्यो क्या। अनि भरे लडे ओरे हात खुट्टा भाँचे भने त अनि दशा लाग्दैन त। त्यही भएर म त जहिले पनि यिनीहरूलाई यसरी पछि पछि पछ्याएर हिँड्छु क्या। होलीभरि चाहिँ एकदमै डर लाग्छ है। अनि रमाइलो त रमाइलो हो, तर अनि अब कहिलेकाहीँ त झगडा पनि पर्छ यिनीहरूको है। त साथीहरू आजलाई यति नै, आजको दिन त यस्तै रह्यो। आफूले खेल्न नपाए नि बच्चाहरूले खेलेको हेरेरै रमाइलो भयो क्या साथीहरू। अब हजुरहरूले पनि राम्रोसँग होली मनाउनु होला, एकदम सुरक्षित साथ मनाउनु होला, एकदम राम्रो शान्ति साथ मनाउनु होला है साथीहरू। हस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब नगर्नु भएको साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् है साथीहरू, प्लिज प्लिज सब्सक्राइब गरिदिनुहोस् है। बाई बाई साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। आजलाई यति नै, आउँदै गर्नु होला है साथीहरू मेरो भिडियो हेर्नलाई।